हेलो, नमस्ते सबैजनालाई। म चाहिँ आजदेखि 10 days go live challenge चाहिँ सुरु गर्दैछु र यो लाइभ च्यालेन्ज चाहिँ मैले मेरो फेसबुकको business page account Suresh Shrestha and कम्पनीबाट चाहिँ लाइभ ब्रोडकास्ट गर्नेछु 10 दिनसम्मको लागि है। आजदेखि अरू अब नेक्स्ट 9 दिनसम्मको लागि। यो चाहिँ मैले किन सुरु गरिरहेको भनेदेखि होइन, म आफैलाई पनि सोसल मिडिया प्लेटफर्ममा चाहिँ कुनै न कुनै तरिकाले चाहिँ अलिकति एक्टिभ राखौँ भन्ने पनि हिसाबले हो। र साथसाथै त्योभन्दा महत्त्वपूर्ण भनेको चाहिँ यहाँहरू जति पनि मेरो फलोवर्सहरू हुनुहुन्छ होइन, मेरो भ्युवर्सहरू हुनुहुन्छ, जसले चाहिँ मलाई हेरिराख्नुहुन्छ होइन, मेरो ग्रोथ चाहिँ देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूको लागि पनि मेरो यो डिजिटल बिजनेसको बारेमा केही नयाँ जानकारी चाहिँ दिन सकौँ एभ्री डे भन्ने रिजनले पनि हो। र साथसाथै चाहिँ मेरो आज चाहिँ अब यहाँ म 10 दिनसम्म चाहिँ विभिन्न टपिकहरू चाहिँ लिएर त्यो टपिकको बारेमा चाहिँ अन्डर the topic चाहिँ म कुरा गर्नेछु यो डिजिटल बिजनेसको बारेमा है, जसले गर्दा तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै जानकारी चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यस्तै अब यो आजको मेरो टपिक रहेको छ my introduction and my biggest why to start this digital journey है। र मेरो परिचयको बारेमा कुरा गर्नुपर्दा जतिजना नयाँ हुनुहुन्छ होइन, जसले चाहिँ आज मलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ लाइभमा अथवा चाहिँ रिप्लेमा हेर्नुहुन्छ, उहाँहरू सम्पूर्णलाई चाहिँ नयाँदेखि पुरानो सम्पूर्णलाई चाहिँ मेरो यो लाइभमा चाहिँ धेरै धेरै स्वागत छ है। त्यस्तै मेरो परिचयको बारेमा कुरा गर्नुपर्दाखेरि मेरो नाम चाहिँ सुरेश श्रेष्ठ हो। अनि म चाहिँ ओरिजिनल्ली चाहिँ I'm from Gorkha है, म गोर्खाको हो। तर विगत लामो समयदेखि चाहिँ हामी चाहिँ काठमाडौँमा बस्दै आइरहेको छौँ। सम्पूर्ण परिवार नै हामी काठमाडौँमा बस्दै आइरहेको छौँ। यस्तै धेरै वर्ष नै भइसक्यो है, 20 वर्ष नै भइसक्यो, अझ बढी भइसक्यो। त्यसैले अब आजको यो लाइभ च्यालेन्जमा यो फर्स्ट डे, पहिलो दिन चाहिँ मेरो इन्ट्रोडक्सन र मेरो लाइफ स्टोरी चाहिँ म सेयर गर्नेछु है। मैले चाहिँ मेरो लाइफ जर्नी कस्तो रह्यो होइन, किनभने म चाहिँ पेसाले ट्रेडिसनल बिजनेस ओनर हो र म एउटा के भन्ने यसलाई व्यापारी भन्न मिल्छ भनौँ होइन, बिजनेस ओनर हो। त्यस्तै त्यो बाहेक अरू मैले के के व्यवसायहरू गरेँ, कसरी चाहिँ मेरो लाइफ चाहिँ आजको मेरो लाइफ जर्नी भनौँ न, त्यसलाई चाहिँ म सेयर गर्ने कोसिस गर्छु। जसको कारणले मेरो जस्तै लाइफ जति पनि व्यक्तिहरूले यहाँहरूले भोग्नु भएको छ, उहाँहरूको लागि चाहिँ यसबाट चाहिँ केही इन्सपिरेसन मिलोस् होइन भन्ने चाहिँ म चाहन्छु। किनभने अहिले मैले चाहिँ जबदेखि यो डिजिटल बिजनेस सुरु गरेँ, त्यो किन सुरु गरेँ होइन, त्यो मेरो बिगेस्ट why मैले यो डिजिटल बिजनेस सुरु गर्नुको कारण पनि म आजको यो लाइभ भिडियोबाट चाहिँ यहाँहरूलाई चाहिँ सेयर गर्नेछु है। सो अब मेरो चाहिँ परिचय त भइ नै हाल्यो होइन, र साथसाथै मेरो चाहिँ दुईवटा बच्चाहरू छ, एउटा छोरा छ, एउटा छोरी छ। छोरा 9 वर्षको छ, छोरी 5 वर्षको छ है। त्यस पछाडि रहेर किनभने म उनीहरूसँग चाहिँ धेरैभन्दा धेरै टाइम बिताउन चाहन्छु। I know सबैजनाले नै आफ्नो बच्चाहरूसँग, आफ्नो फ्यामिली परिवारसँग त धेरैभन्दा धेरै टाइम बिताउन चाहनुहुन्छ र त्यो चाहिँ कसरी पोसिबल भएको छ यो डिजिटल बिजनेसले भन्ने बारेमा पनि आज म विशेष कुरा गर्नेछु। र मेरो अलिकति मैले चाहिँ व्यवसायहरू गर्दाखेरि कसरी सुरुवात गरेँ, कस्तो भयो, कहिले सुरुवात गरेँ भन्ने कुराहरू म छोटकरीमा अलिकति तपाईँहरूलाई चाहिँ सेयर गर्न चाहन्छु। मैले चाहिँ 2010देखि चाहिँ होइन व्यवसाय सुरु गरेको हो है। 2010मा चाहिँ मैले काठमाडौँमा नै गेस्ट हाउस चाहिँ सुरु गरेको थिएँ र मैले यो चाहिँ 3 देखि 3.5 वर्ष लगभग मैले यसलाई चाहिँ बिल्ड गरेँ अथवा रन गरेँ है। अनि यो गर्दाखेरिमा चाहिँ राम्रो नै थियो होइन, तर यसमा चाहिँ खास कस्तो हुने भनेदेखि होइन, अब हामी त्यत्रो ठुलो व्यवसायी त होइन नि त, त्यस्तो नभएको कारणले आफैले नै खटिएर चाहिँ काम गर्नुपर्ने हुनाले म पनि काम गर्थेँ र त्यहाँ चाहिँ काम गर्दाखेरि चाहिँ दिन रात नभनिकन चाहिँ काम गर्नुपर्ने हुन्थ्यो। जस्तो राति पनि हाम्रो गेस्टहरू आउनुहुन्थ्यो होइन, कहिलेकाहीँ त कहिलेकाहीँ भन्दा नि हामी त्यहाँ एयरपोर्टमै पिकअप गर्नै जानु पर्थ्यो। अब बाहिरको फ्लाइटहरू 10 बजे 11 बजे ल्यान्ड हुने हुनाले 12-1 बजेसम्म पनि आउनुहुन्थ्यो। त्यो कारणले गर्दा हामी त्यति रातिसम्म पनि होइन, अब चिनेको मान्छेहरू हुने, त्यस्तो कारणले गर्दाखेरि अब कुरेर बस्नुपर्ने होइन, भेटघाट गर्नुपर्ने हुन्थ्यो। त्यो भएर नि हामी अब बस्नु पर्थ्यो, त्यही भएर यति लेट नाइटसम्म पनि काम गर्नु पर्थ्यो। र अब फेरि लेट नाइट भयो भनेर मजाले सुत्न पनि पाइन्थेन। एटलिस्ट आफूले त आफ्नो कामहरू छँदैछ, ती बाहेक पनि होइन आफूले अब सबैजनाले सबै अब डिपार्टमेन्टमा अब किचन डिपार्टमेन्टदेखि लिएर गएर अब त्यहाँ धेरै डिपार्टमेन्टहरू हुन्छ, त्यहाँको सिचुएसनहरू के कस्तो छ होइन, अब जस्तै अब रिप्लेनिसमेन्ट, अब सामानको रिप्लेनिसमेन्टहरू अब कन्टिन्युसली गइरहेछ कि छैन होइन, सर्टेज छ कि छैन, यस्तो कुराहरू स्टकहरू राख्नुपर्ने हुन्छ नि त सामानको। किनभने होटल गेस्ट हाउसमा त अब धेरैजना व्यक्तिहरू बस्नुहुन्छ, त्यो कारणले सबै कुराहरू चाहिँ धेरैभन्दा धेरै खपत हुन्छ नि त त्यहाँ। त्यस्तो कुराहरू पनि हेर्नु पर्थ्यो। त्यो कारणले पनि होइन मजाले सुत्न पनि पाइँदैन थियो है। अनि परिवारलाई टाइम दिनु त झन् पाइँदै पाइँदैन थियो। अब त्यति बेला त हुन त मेरो परिवारहरू त मेरो वाइफ मात्रै थियो होइन, र मेरो बुवा आमा। अनि त्यस्तो कारणले गर्दाखेरि पनि धेरै नै मेहनत गर्नुपर्ने हेर्नुहोस्। त्यति धेरै मेहनत गरेर चाहिँ अब पैसा कमाउनु अलग कुरा हो होइन, तर फाइनेन्सियल फ्रिडम हुनु अलग कुरा हो। तर एउटा हाम्रो चाहिँ दिलको मनको फ्रिडम हुन्छ नि होइन, एकदम आत्मादेखि चाहिँ भित्रदेखि चाहिँ एकदम खुसी ह्याप्पी हुने कि त्यो ठुलो कुरो हो नि त एचिभमेन्ट भनेको त होइन। अब त्यो चाहिँ कहिले पाउन नसकिने कि सधैँ काम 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 भनेर होइन, काममा बिजी भएछ कि दिनरात नभनिकन अब छुट्टी छुट्टी भन्ने केही नभने कि यसो एक दिन घुम्न जाउँ भन्ने पनि अब एकदमै गाह्रो सिचुएसन हुने। अनि त्यो कारणले चाहिँ त्यति बेलादेखि चाहिँ मलाई चाहिँ त्यस्तो बिजनेसप्रति चाहिँ अलिकति कस्तो भने मोनोटोनस आइसकेको थियो होइन। केही नयाँ गर्न पाए हुन्थ्यो होइन, जसमा चाहिँ आफ्नो टाइम चाहिँ हाम्रो यो टाइम चाहिँ अलिकति हाम्रो कन्ट्रोलमा होस् होइन। आफ्नो बोस त आफू भइ नै हालिन्छ होइन, त्यो बाहेक टाइम कन्ट्रोलमा भइहोस् कि आज मलाई काम गर्नु मन लागेन, अल्छी लाग्यो भनेदेखि नगरे पनि हुने होइन। अब त्यस्तो टाइपको कि अब फ्यामिलीसित आज घुम्न जान्छु, टाइम बिताउँछु भन्दाखेरि चाहिँ त्यो टाइम पाउन सक्ने त्यो खालको फ्रिडम चाहिँ I was looking for कि होइन। अनि त्यो कारणले गर्दाखेरि अनि त्यहाँनिर अब बिजनेसमा पनि धेरै कुराहरू हुन्छ होइन। अब यस्तो कुराहरू पनि हुन्छ होइन, जस्तै अब पछि पछि गएर त्यो बिजनेसमा हुने एक्टिभिटिजले गर्दाखेरि चाहिँ यो बिजनेस त मेरो लागि होइन क्या हो जस्तो फिल हुने होइन, त्यस्तो हुन थाल्यो। त्यो मोनोटोनस भन्ने नि त मैले हरेक कामहरूमा। अनि त्यस्तो भइसकेपछि अनि मैले चाहिँ त्यो बिजनेसलाई क्विट गर्ने विचार गरेर सिफ्ट हुने विचार गरेर चाहिँ मैले चाहिँ होइन लगभग लगभग तपाईँको अन्तिम एक वर्ष 6 महिनादेखि एक वर्ष त मैले त होइन अर्को अब म सिफ्ट हुन लागिरहेको व्यवसायको बारेमा चाहिँ होइन रिसर्चहरू गर्न थालेँ। अनि चिने जानेको मान्छेहरू हुन्छ नि आफूभन्दा सिनियर, अनि आफ्नो साथीभाइहरू त्यो जुन सेक्टरमा हुनुहुन्थ्यो उहाँहरूसँग पनि धेरै कुराहरू होइन, धेरै कुराहरूको जानकारी लिएर होइन अनि मैले चाहिँ रेडिमेड गार्मेन्ट सुरु गर्ने चाहिँ प्लान बनाएँ होइन। अनि त्यो प्लान बनाउँदा सबैले मलाई हुन्छ राम्रो हुन्छ भन्ने खालको चाहिँ अब कुराहरू गर्नुभयो। त्यस्तै होइन तिनीहरूले चाहिँ आफ्नो साइडबाट होइन आफूले सकेको सपोर्ट पनि गर्छु होइन, आउनुहोस् यो सुरु गरौँ आऊ गर। अब विभिन्न मान्छेहरू थियो हुनुहुन्थ्यो होइन, अलरेडी त्यो व्यवसाय सम्बन्धी जानकारी भएको मैले पनि धेरै अब नलेज लिएँ। हुन त म पनि अब मार्केटिङ नै पढेको मान्छे हो, त्यो कारणले पनि अब आफूले पनि अलिकति अध्ययन त गरिन्थ्यो नै, गरियो नै होइन। अनि त्यस पछाडि मैले त्यो 3.5 वर्ष पछाडि चाहिँ मैले चाहिँ अनि यो रेडिमेड गार्मेन्टमा चाहिँ म जम्प गरेँ होइन, म सिफ्ट भएँ। अनि यसमा पनि राम्रो थियो होइन, अलिकति नयाँ काम गर्दाखेरि होइन आफूलाई मन लागेको आफूले चाहिँ होइन खुसी साथ आफूले गर्न पाउँदाखेरि मजा नै हुन्थ्यो होइन। अनि काम चाहिँ मजाले चलि नै रहेको थियो होइन। अनि त्यसमा पनि अलि केही समयपछि चाहिँ लगभग मैले 2 वर्ष जति त्यसलाई चाहिँ बिल्ड गरेपछि रन गरेपछि चाहिँ होइन यो ट्रेडिसनल बिजनेस पनि यसमा पनि कस्तो हुन थाल्यो भने पछि चाहिँ हाम्रो देशमा चाहिँ यो स्ट्राइकहरू हुन थाल्यो होइन, डिजल पेट्रोलको स्ट्राइक हुन थाल्यो। अनि लोड सेडिङको आवर्सहरू चाहिँ एकदमै म्याक्सिमम् 16 to 18 आवर्ससम्म चाहिँ लोड सेडिङ हुन थाल्यो होइन, किनभने त्यहाँ त सुइङ मेसिनहरू चल्छ नि त। अनि त्यो चाहिँ पुरै भनेको तपाईँको अब इलेक्ट्रिसिटीबाट चल्ने हो नि त। अब इलेक्ट्रिसिटी सप्लाई नै एकदमै कम भएपछि त होइन त्यहाँनिर अलिकति कस्तो भने अब अलिकति टफ टाइमहरू चाहिँ आउन थाल्यो कि, जस्तै आफूले चाहिँ टाइममा चाहिँ अरूको अर्डर चाहिँ डिस्प्याच गर्न नसक्ने होइन, त्यस्तो हुन थाल्यो भनेदेखि त अलिक समस्या हुन्छ। किनभने एभ्री अब जस्तै अब सिजनल प्रडक्ट्सहरू हुन्छ नि त, सिजनल अब क्लोथिङ्सहरू हुन्छ होइन, त्यो त सिजनभन्दा अगाडि नै मार्केटमा जानु पऱ्यो, होलसेलरलाई दिने हो, होलसेलरले फेरि होलसेलर कहाँबाट देशभरिका मान्छेहरू आएर चाहिँ होइन त्यहाँबाट लिएर जानुहुन्छ। अनि रिटेलरले त्यसरी आफ्नो पसलमा बेच्नुहुन्छ। अब दसैँ आउँदैछ भने दसैँ आउनुभन्दा होइन 2-3 महिना अगाडिदेखि चाहिँ अब सामानहरू हामीले रेडी गरेर दिनु पऱ्यो, अनि उसकोबाट फेरि डिस्ट्रिब्युट हुन्छ गर्दै जान्छ नि त। त्यो त एउटा प्लानिङ हुन्छ कि त्यहाँ एउटा क्यालेन्डर हुन्छ होइन, त्यो क्यालेन्डर अनुसार हामी चल्नुपर्ने हुन्छ। तर त्यो क्यालेन्डर त आफ्नो ठाउँमा छ, तर त्यो क्यालेन्डरमा चाहिँ हामीले चाहिँ फुलफिल गरेर दिन सक्नु पऱ्यो नि त, काम हुनु पऱ्यो नि त। अब काम हुनुको लागि त अब त्यो डिजल इलेक्ट्रिसिटी चाहिँ अब 16 to 18 आवर्सभन्दा राति कतिखेर आउँछ थाहा हुन्न होइन। अनि त्यो भएपछि अनि डिजल पेट्रोलको पनि एकदमै स्ट्राइक हुने होइन। तपाईँहरू यहाँहरूमध्ये जसले मेरो लाइभ हेर्नु चाहिँ कतिजनाले त याद पनि गर्नुभएको होला होइन। एउटा यस्तो समय थियो होइन, एकदम स्ट्राइक हुन्थ्यो, हप्तामा एक दिन जस्तो चाहिँ डिजल र पेट्रोल चाहिँ डिस्ट्रिब्युट गर्थ्यो। त्यो पनि बाइकवालाहरूलाई चाहिँ 2 लिटर होइन, त्यसपछि गाडीवालाहरूलाई चाहिँ 5 लिटर यसरी चाहिँ डिस्ट्रिब्युट गर्थ्यो कि अब त्यसले कति दिन चल्ने होइन।
अनि ती बाहेक अब अरू अब विशेष ठाउँहरू हुन्छ नि, जस्तै हस्पिटल्सहरू, अब सरकारी विभिन्न कार्यालयहरू, अब त्यस्तो ठाउँको त कोटा नै हुन्छ, उनीहरूले त पाइ नै हाल्छ। अब हामीहरूले त्यति बेला भनेको एकदमै गाह्रो भनेको के थियो नि, कहाँ कसलाई भन्छौँ गरेर कसको चाहिँ पावर लगाएर अलिक धेरै चाहिँ हामीले चाहिँ डिजल पाउन सक्यो, जसले गर्दा चाहिँ हामीले कम्पनीमा चाहिँ फ्याक्ट्री चलाउनको लागि चाहिँ होइन अब डिजल चाहिँ धेरै पाउन सकियोस् र रन गर्न सकियोस् र हाम्रो प्रोडक्सन बढोस् भन्ने हुन्थ्यो कि। तर हामीलाई आवश्यकता जति कहिल्यै पाउन सकिएन कि। अब त्यो तपाईँको अब दिनमै अब 1-2 लिटर, 2 लिटर, 3 लिटर अब यस्तो सकिरहेको हुन्छ होइन। अब कहाँ हुन्छ अब त्यसरी। अनि त्यस्तो गरेपछि त अनि एकदमै गाह्रो हुन थाल्यो। अनि मार्केटहरूमा पनि एकदमै त्यो अब रिलेसनहरू चाहिँ एकदम नराम्रो हुन थाल्यो कि, मतलब यसलाई चाहिँ कुनै अर्डर दियो उहाँलाई भनेदेखि उसले चाहिँ अब हाम्रो अर्डर चाहिँ डिस्प्याचै गर्न सक्दैन टाइममा भन्ने जस्तो त्यस्तो इम्प्याक्टहरू पर्न थाल्यो कि, अब त्यो ब्याड इम्प्याक्टहरू पर्न थाल्यो होइन। त्यस पछाडि चाहिँ अलिकति सोच्नुपर्ने अवस्था पनि आयो होइन। अब एकदम कोसिस गरिदियो, गऱ्यो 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 होइन। अब एउटा टिम थियो नि त, अब त्यो अब सबैजनाले राम्रो कोसिस गऱ्यौँ, अगाडि बढ्यौँ होइन। तर अलिक गाह्रो नै भयो क्या, त्यो चलाउनै नसक्ने अवस्था आयो लोड सेडिङले गर्दा। त्यो भएपछि मैले चाहिँ अनि सोचेँ होइन, अब त्यसो गर्दा गर्दै त्यहाँ पनि लगभग लगभग 3 वर्ष त बिति नै हाल्यो होइन। अनि त्यसमा चाहिँ अनि पछि गएर अलिकति त्यसमा चाहिँ आफूले अलिक धेरै अब एमाउन्ट गुमाउनु पनि पऱ्यो त्यहाँ होइन। त्यसले गर्दा अलिकति समस्याहरू चाहिँ मैले केही समयको लागि चाहिँ म विदेशमा पनि गएर बसेँ होइन, 5 वर्ष 6 वर्ष जति म बसेँ। त्यस पछाडि फेरि मेरो आफ्नो के थियो भने मेरो आफ्नो एम अथवा चाहिँ के भयो त्यो चाहिँ अब त्यो चाहिँ कस्तो थियो भनेदेखि होइन, बाहिर चाहिँ बस्न नपरे हुन्थ्यो, आफ्नै परिवारसँग फ्यामिलीसँग बस्न पाए हुन्थ्यो, आफ्नै देशमा चाहिँ केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ अब देशको बारेमा पनि अब त्यस्तो कि अब आफ्नै देशमा बसौँ भन्ने चाहिँ लाग्थ्यो। अनि त्यो कारणले पनि म फेरि ब्याक भएर होइन अनि आफ्नै देशमा आफ्नै नयाँ बिजनेस सुरु गरेर बसेको छु है। अहिले चाहिँ अब यो मेडिकल सेन्टर हो, यसमा चाहिँ अब ठिकै छ, चलिरहेछ। अब यो बाहेक चाहिँ अब मैले चाहिँ यो बिचमा यो कोभिडको समयमा पनि होइन धेरै कुराहरू देखेको हुनाले, सबैले भोगेको हुनाले त्यति बेला पनि कस्तो फिल हुन्थ्यो भने एउटा फ्रिडम चाहिँ होस् र अनि जहाँसुकैबाट काम गर्न सकिने र अनि फ्रिडम के टाइम फ्रिडम, टाइम फ्लेक्सिबिलिटी होस्, जसले गर्दा चाहिँ हामीले त्यो बचाउन सकेको धेरैभन्दा धेरै टाइम चाहिँ हाम्रो क्वालिटी टाइम चाहिँ हाम्रो परिवार, हाम्रो बच्चासँग बिताउन पाइयोस्, पाए हुन्थ्यो भन्ने चाहिँ लागिरहेको हुन्थ्यो। त्यो बेला त्यस्तो किसिमको खोजीमा थिएँ म है। अनि त्यस्तो गर्दा गर्दै चाहिँ अनि त्यस्तो खोज्दा खोज्दै अब सडनली एक दिन चाहिँ मैले चाहिँ अनि यो फेसबुकमा नै होइन, सोसियल मिडिया प्लेटफर्ममा भनौँ न, मैले चाहिँ यो डिजिटल बिजनेसको बारेमा चाहिँ एउटा चाहिँ होइन भिडियो देखेँ है। जुन भिडियोले चाहिँ मलाई एकदमै एट्र्याक्ट गर्यो कि होइन। अनि मैले सोचेँ होइन, यो यस्तो बिजनेस हुन्छ, यो बिजनेसले के मेरो लाइफमा पनि काम गर्छ अथवा यसमा गर्नुपर्ने के हो होइन, यस्तो भन्दा एकदमै धेरै क्युरियोसिटी जाग्यो कि। अब त्यहाँ भनेअनुसार त कस्तो थियो भनेदेखि होइन, हाम्रो बिजनेस हुँदा हुँदै पनि साइडमा त्यसलाई प्लान बी साइड हसलको रूपमा गर्न सकिने होइन। अनि जस्तै कुनै बिजनेस ब्याकग्राउन्ड पनि नचाहिने, एडुकेसनल त्यस्तो क्वालिफिकेसन हाई क्वालिफिकेसनहरू पनि नचाहिने होइन, अनि जहाँ कहीँबाट जो कसैले गर्न सक्ने भन्ने कुरा सुन्दाखेरि चाहिँ अलिकति अचम्म लाग्यो होइन। अलिकति स्केप्टिकल त हुन्छ नि त सुरुमा त, जो पनि यो अनलाइन भनेपछि त होइन। अनि अनलाइन भनेपछि त अब विभिन्न स्क्यामहरू हुने त्यस्तो त भइरहेको हुन्छ, अहिले पनि भइरहेको छ होइन। अनि त्यस्तो भएपछि चाहिँ अनि अब यसको बारेमा अलिकति रिसर्च गर्नुपर्छ, अलिकति बुझ्नुपर्छ भन्ने लागेको चाहिँ अनि मैले चाहिँ केही समय लगाएर बुझेँ होइन। अनि त्यहाँ जो मेरो मेन्टर हुनुहुन्थ्यो उहाँसँग मैले चाहिँ धेरै कुराहरू गरेँ होइन यो विषयमा। अनि उहाँले के गरिराख्नु भएको छ त्यो कुराहरू हेरेँ होइन। त्यस पछाडि चाहिँ अनि मैले सोचेँ होइन, अब यो मलाई चाहिँ जे कुरा चाहिएको छ नि, जेको म हङ्गर छु नि, मलाई टाइम फ्रिडम चाहिएको छ, फ्लेक्सिबिलिटी चाहिएको छ, अथवा चाहिँ मलाई सिफ्ट हुनु छ भनेदेखि त who will take the action? Of course I have to take the action नि होइन। मैले नै एक्सन लिनुपर्छ नि त, मैले डिसिजन लिएर मैले चाहिँ एउटा बोल्ड एक्सन लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ नि त। अनि त्यो सोचेर अब माइन्ड सिफ्ट त भइ नै हाल्यो। अब मैले चाहिँ त्यस्तो सोचाइ त पहिलेदेखि नै राखिरहेको थिएँ होइन। त्यो कारणले अनि यो बिजनेस गर्ने चाहिँ मैले चाहिँ निर्णय गरेँ है। अब सुरुमा निर्णय गर्दा त अब यस्तो सोचाइ त थिएन कि होइन, यसबाट चाहिँ हुने बेनिफिटहरू सबै थाहा थिएन। अब सुन्नु र सायद आफैले भोग्नु, एचिभ गर्नु त अलग कुरा हो नि त। अनि त्यहाँ भनेको कुराहरू सबै पाउँदो रहेछ कि, फ्रिडम पाउने होइन, अब फ्लेक्सिबिलिटी हुने, अब लोकेसन फ्लेक्सिबिलिटी हुने, जहाँबाट बिजनेस गर्नु परे पनि हुने, अनि यस्तो कुराहरू चाहिँ मजाले हुने रहेछ कि यहाँ भनेको जस्तै हुने रहेछ होइन। अनि अब फाइनेन्सियल इन्डिपेन्डेन्स अथवा फाइनेन्सियल सेक्युरिटी पनि अब त्यो अब राम्रो होइन त्यसमा चाहिँ, किनभने आज साइड हसलको रूपमा चाहिँ मजाले पैसा कमाइ हुने होइन। त्यो भएपछि अनि यसलाई चाहिँ मैले सुरु गरिहालेँ। अनि सुरु गरेपछि चाहिँ अब यो यसमा चाहिँ कस्तो भनेदेखि होइन, अब यो रिजनेट भएको, म चाहिँ एक्ज्याक्टली यसमा चाहिँ आकर्षित भएको नै त्यही हो, यसमा चाहिँ टाइम फ्रिडम, टाइम फ्लेक्सिबिलिटी हुने है। अनि त्यसबाट अब यसो धेरै बेनिफिटहरू छ यो बिजनेसको त होइन। अब त्यो बेनिफिटहरू त बिस्तारै टपिकमा आउँदै गर्ला होइन। अब तपाईँहरूले चाहिँ मलाई फलो गर्दै जानु होला। मेरो चाहिँ यो एभ्री डे आउने चाहिँ होइन लाइभ च्यालेन्ज चाहिँ हेर्दै जानु होला। अलग अलग टपिकमा चाहिँ म विभिन्न कुराहरू सेयर गर्दै जान्छु यहाँहरूको इन्फर्मेसनको लागि होइन। सो अब त्यो मैले किन सुरु गरेँ कि my biggest why भनिन्छ नि, अथवा चाहिँ त्यो अट्र्याक्सन के किन भयो भन्ने कुरो चाहिँ जेनरली त्यही नै हो। टाइम मैले खोजिरहेको टाइम फ्रिडम, फ्यामिलीलाई टाइम दिनु पनि, किनकि मेरो बच्चाहरू भइसकेको थियो नि त होइन, अब ठुलै भइसकेको थियो नि, अनि अब उनीहरूलाई चाहिँ मैले सोचिरहेको थिएँ टाइम धेरै बिताउन चाहन्थेँ होइन। अब यो ट्रेडिसनल बिजनेसमा त कस्तो हुने भनेदेखि नै तपाईँको अब बिफोर अफिस आफ्टर अफिस पनि होइन एकदमै बिजी हुनुपर्ने कि फोन कल्सहरू एटेन्ड गर्नुपर्ने आइराख्ने होइन। अनि आफैलाई पनि अब होइन हुन्छ नि त, अब एउटा लोकेसन लिएको हुन्छ, भाडामा लिएको हुन्छ, रेन्टमा लिएको हुन्छ, विभिन्न इम्प्लोइहरू हुन्छ, उहाँहरूलाई हेर्नुपर्ने, अब यो धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ क्या त्यसमा है। अब त्यो पनि टाइम टु टाइम चाहिँ गर्नुपर्ने हुन्छ। अब ए आज गर्दिनँ म भनेर नहुने त्यस्तो हुन्छ नि त। अब आफूले त आफ्नो प्रेजेन्स त हुनु पऱ्यो नि त। अनि त्यस्तो चाहिँ यस्तो मजाले गर्न सकिने भएर अनि यसमा चाहिँ यो चाहिँ एज अ प्लान बी चाहिँ यो इम्पायर चाहिँ बिल्ड गर्दै, यो डिजिटल इम्पायर बिल्ड गर्दै जानुपर्ने, किनभने अब एज त पुरा डिजिटल्ली एभ्रिथिङ के डिजिटलमा गइसकेको छ नि त। अब हाम्रो डेली एक्टिभिटिजलाई हेर्ने हो भनेदेखि होइन हामी चाहिँ धेरै कुरामा चाहिँ डिजिटलाइज भइसकेको छौँ कि। अब कति मान्छेहरूले त यादै गरिरहेको हुन्न कि अब धेरै कुराहरू चाहिँ डिजिटल्ली भइसकेको छ, हामीले डिजिटल्ली नै त्यो गर्नुपर्ने र गरिरहेको छौँ हामीले होइन, त्यस्तो भइरहेको छ। यस्तो अब डिजिटल बिजनेस पनि यसरी गर्नु पाउँदा, यस्तो किसिमको अपर्च्युनिटी, यस्तो किसिमको प्लेटफर्म पाउँदा त एकदमै के अब यो ढुङ्गा खोज्दा देउता मिल्यो भनेको जस्तो कि होइन हुने भयो अनि भइरहेको पनि छ अहिले होइन। अब यो टाइम र फाइनेन्सियल इन्डिपेन्डेन्स हो, त्यो पनि हो एउटा चाहिँ बिगेस्ट why मुख्य मैले गर्न खोजेको चाहिँ। अनि अब यसमा चाहिँ अब कम्युनिटीले चाहिँ एकदमै हेल्प गर्छ, एकअर्कामा चाहिँ सँगै बिजनेस गरेर चाहिँ टुगेदर ग्रो हुने हो होइन। यस्तो कुराहरू सुन्दाखेरि पनि होइन कसले यसरी चाहिँ मद्दत गर्छ भन्ने जस्तो लाग्थ्यो कि होइन। तर यहाँ यस्तो कल्चर छ होइन, हाम्रो चाहिँ यस्तो किसिमको कल्चर छ कि यहाँ चाहिँ होइन एक आपसमा चाहिँ होइन अब हामीले चाहिँ एकअर्कालाई लिफ्ट गर्ने होइन, अनि विभिन्न नयाँ टेक्निक्स अनि स्ट्राटेजीहरू होइन हुन्छ नि, अब यस्तो बिजनेसमा एप्लाई गर्न सकिने नयाँ नयाँ कुराहरू चाहिँ एकअर्कालाई सेयर गर्दै होइन यसरी चाहिँ अगाडि बढ्न सकिने, जसले गर्दाखेरि चाहिँ होइन अब यहाँ त अब प्रुभेन सिस्टम छ नि त यसमा त होइन, प्रुभेन अटोमेसन सिस्टम छ। हामीले चाहिँ अब कामै नगरेको बेलामा, हामी इनएक्टिभ भएको बेलामा पनि अब हाम्रो चाहिँ अटोमेसन सिस्टमले चाहिँ हाम्रो लागि चाहिँ ब्याकग्राउन्डमा काम गरिदिइरहेको हुन्छ होइन। तपाईँ चाहिँ मजाले सेलिब्रेट गरिराख्नु भएको छ कुनै फेस्टिभल अथवा कुनै बर्थडे अथवा होइन एनिभर्सरी, तर तपाईँको चाहिँ यतातिर चाहिँ अटोमेसनले चाहिँ तपाईँलाई चाहिँ ब्लेसिङ्सहरू ल्याइदिइरहेको हुन्छ। अनि पर्सनल ग्रोथको कुरा गर्नुहुन्छ भनेदेखि त होइन अब म त अब फेसबुक अथवा सोसियल मिडिया प्लेटफर्म त होइन चलाउँदै चलाउँदैन थिएँ होइन, कहिलेकाहीँ यसो हेर्ने स्क्रोल गर्ने मात्रै हो, आफूले केही पोस्ट नगर्ने। अब यस्तै लाइभ आउन सक्ने, आफ्नो लाइफ जर्नी चाहिँ सेयर गर्न सक्ने, अब यो भनेको त एउटा हाम्रो पर्सनल ग्रोथ हो नि त, मेरो पर्सनल ग्रोथ हो नि त। अब यसरी क्यामेरामा बोल्न सक्ने होइन, त्यस्तो भनेको त हाम्रो पर्सनल ग्रोथ हो। अनि यी बाहेक चाहिँ हामीले विभिन्न अरू सोसियल मिडिया प्लेटफर्ममा कसरी चाहिँ पोस्ट गर्ने, अलग अलग सोसियल मिडिया प्लेटफर्ममा हामीले धेरै सोसियल मिडिया प्लेटफर्महरू युज गर्न सकिन्छ, जस्तै फेसबुक होइन, ट्विटर, अनि त्यस्तै ट्विटर त नभनौँ एक्स भनौँ अहिले होइन, अनि त्यस्तै अब इन्स्टा होइन, अनि त्यस पछाडि गएर टिकटक, अब टिकटक पनि एकदमै फेमस छ होइन, अनि युट्युब, अब अरू पनि छन् धेरै त्यस्तो प्लेटफर्महरू होइन, अब जस्तै लिङ्कडिन होइन, पिन्ट्रेस्ट, अब यस्तो धेरै छन्। आफूले अब सबैमा त गर्न सकिन्न, यो 7वटा प्लेटफर्म जति छ सबैमा चाहिँ एक्टिभ हुन त अलिकति गाह्रै हुन्छ, तर सबैमा एक्टिभ हुनुपर्छ भन्ने चाहिँ छैन होइन। दुई तिनवटा प्लेटफर्ममा चाहिँ एक्टिभ हुन सक्यो मजाले भनेदेखि होइन, अनि दिनको चाहिँ आधा घन्टादेखि 1-2 घन्टा जति सकिन्छ त्यति टाइम दिएर नै यो बिजनेसलाई चाहिँ, यो इम्पायरलाई चाहिँ बिल्ड गर्दै अगाडि बढाउन सकिन्छ। अनि जुन हामीले बिल्ड गरेको यो इम्पायर हुन्छ नि, यो इम्पायरलाई चाहिँ हाम्रो बच्चाहरूले चाहिँ अब एज अ लिगेसी चाहिँ होइन क्यारी फरवर्ड गर्न सक्छौँ। उहाँहरूले चाहिँ हामीले स्टप गरेको पोइन्टबाट चाहिँ मजाले अगाडि लिएर जान सक्नुहुन्छ होइन, त्यो इम्पायरलाई लिएर जान सक्नुहुन्छ। जसरी विभिन्न बिजनेस घरानाको एउटा इम्पायर हुन्छ नि, अब त्यत्रो त नहोला होइन, जो यसमा पनि एउटा इम्पायर चाहिँ बिल्ड हुन्छ र अब राम्रो हुन्छ है। यसमा चाहिँ पछि अब रिटायरमेन्ट प्लानमा प्लानहरू पनि छ होइन, मजाले बसेर चाहिँ अब तलब पाउने होइन, अब एउटा लेभलमा सर्टेन लेभलमा पुगिसकेपछि चाहिँ अनि यस्तो धेरै राम्रो कुराहरू छ। त्यसले गर्दाखेरि पनि यो बिजनेस चाहिँ, यो बिजनेसको बारेमा चाहिँ सबैले एकचोटि बुझ्न जरुरी छ, किनभने अहिले हामी जो सबैजना व्यक्तिहरू अब केही न केही पेसा व्यवसायमा त अब हामी अब बिजी त भइरहेको हुन्छौँ नि त, केही न केही आबद्ध हुन्छौँ होइन। त्यसैले अब भोलि हामीले चाहिँ त्यहाँबाट छोड्ने बित्तिकै हाम्रो फ्युचरको चाहिँ अब प्लान के छ त, अब फ्युचरमा चाहिँ हामी कसरी चाहिँ अब लाइफलाई अगाडि बढाउने त होइन, अब फाइनेन्सियली हेर्दाखेरि कसरी चाहिँ सस्टेन हुन सकिन्छ। अब त्यो फ्युचर चाहिँ यदि सेक्योर छैन तपाईँको भनेदेखि यसमा चाहिँ एकदमै सेक्योर छ फ्युचर होइन। यो भनेको चाहिँ इम्पायर बिल्ड गर्दै जाने हो नि त होइन, यो त बढ्दै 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 जाने हो अनलाइन बिजनेस। यो चाहिँ अब यसले काम नगर्ने होइन त्यस्तो भन्ने हुँदैन। सुरुमा त्यस्तो लागे पनि, किनभने तपाईँहरूले त बुझ्नु पऱ्यो नि त यो विषयमा, सिधै आएर आजको भोलि नै त अब यसमा पनि होइन रातारात अथवा आजको भोलि नै सफलता पाउने होइन त्यस्तो भन्ने त हुँदैन। त्यो त अब मिराकल जस्तो अथवा म्याजिक जस्तो त हुँदैन। यसमा पनि अलिअलि दुःख मेहनत त गर्नुपर्छ है, काम त गर्नुपर्छ, नयाँ नयाँ कुराहरू सिकिराख्नुपर्छ होइन, आफूलाई चाहिँ इन्ट्रेस्ट राख्नुपर्छ होइन। अलवेज अब हुन त अब टिममा अथवा चाहिँ हाम्रो कम्युनिटीमा त यस्तो मोटिभेट गरिरहेको हुन्छ एकले अर्कालाई होइन, तर पनि आफू पनि पहिला चाहिँ अलिकति प्रोएक्टिभ हुनु पऱ्यो अथवा एक्टिभ हुनु पऱ्यो होइन। आफूले नै अब म गर्छु भने एउटा हङ्गर पनि हुनु पऱ्यो होइन। जस्तै हाम्रो बिजनेसमा चाहिँ अब यो अहिले नेपालमा एकदमै राम्रो भएर छ नि, हाम्रो टिममा चाहिँ सबैजनाले राम्रो गरिराख्नु भएको छ होइन। अब माइलस्टोन एचिभ गरेको गरिराख्नु भएको छ होइन, न्यू बिजनेस ओनरहरू पनि आइराख्नु भएको छ होइन। त्यसैले यहाँहरू सबैलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू पनि अब यो भर्खरै अब यो त अहिले अब फेस्टिभ सिजन छ हाम्रो यहाँ होइन, भर्खरै दसैँ सकियो, अब फेरि तिहार अथवा दिवाली आउँदैछ, यसलाई पनि धुमधाम रूपमा मनाइन्छ होइन। त्यस पछाडि फेरि छठ आउँदैछ होइन। त्यो कारणले यो अब यो सिजनमा होइन अब यो नयाँ उत्साहको साथ चाहिँ नयाँ केही फ्रेस केही स्टार्ट गर्ने चाहिँ सोचमा हुनुहुन्छ भनेदेखि होइन, why not this digital business भन्न चाहन्छु म। यसको बारेमा बुझ्नुहोस्। अनि तपाईँलाई चाहिँ यो बुझ्नको लागि चाहिँ होइन 24/7 चाहिँ म एभाइलेबल छु। अनि मेरो यो पेजमा तपाईँले हेर्नुभयो भने, स्क्रोल गरेर हेर्नुभयो भने, बायोमा गएर हेर्नुभयो भने मेरो त्यहाँ फोन नम्बर पनि दिइराखिएको छ है, मोबाइल नम्बर पनि छ। तपाईँले त्यहाँबाट पनि मलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ है, अथवा तपाईँले डाइरेक्ट एउटा म्यासेज पनि पठाउन सक्नुहुन्छ है। अनि यो बिजनेसको बारेमा बुझ्ने हो, बुझेपछि मात्रै यो चाहिँ अगाडि बढ्ने हो होइन। एज अ बिजनेस मेन्टर म चाहिँ तपाईँहरूलाई सहयोग गर्नको लागि चाहिँ अलवेज रेडी छु है। अनि म टिममा पनि एक्टिभ नै छु, अनि मैले पनि धेरै अरू धेरै मान्छेलाई पनि सहयोग गरिरहेको छु होइन। यो कुराहरू त सायद तपाईँहरूले कति भिडियोमा पनि देख्नुभयो होला, मेरो फेलो बिजनेस पार्टनरहरूले कति समयसम्म होइन मेरो एउटा कमेन्टको लागि चाहिँ उहाँले कति धेरै सहयोग गर्नुहुन्छ भनेर चाहिँ अब कुराहरू गर्नुभएको हुन्छ होइन। भिडियोमा त्यस्तो पनि देख्नुभयो होला होइन, त्यस्तो भिडियोहरू पनि देख्नु भएको होला होइन। अब त्यस्तै यो एकैछिन हेलो, त्यसैले हरेक नयाँ कुराहरू गर्नको लागि होइन, नयाँ अब आफूलाई सिफ्ट हुनको लागि, आफ्नो चाहिँ अब फ्युचर सेक्योर बनाउनको लागि मेरो छोरी ड्याडले लाइफ सकाउनुहुन्छ अनि त्यसपछि हामीसँग सुत्ने भनेर मलाई कुरेर बसिरहेको छ। हेर्नुहोस् अब फ्यामिली टाइम, अब हामीलाई अब यो बिजनेसमा अब कुनै पनि यो पनि मेरो अहिले म लाइभ गइरहेको पनि मेरो एउटा काम हो, यो टास्क हो, यो बिजनेसको टास्क भन्दा पनि यो गरेर पैसा पाउने होइन कि यो एउटा मेरो काम नै यस्तै हो होइन। सोसियल मिडिया प्लेटफर्ममा आएर बिजनेसको बारेमा चाहिँ अरूलाई जानकारी गराउने अनि जसले चाहिँ त्योभन्दा बढी उत्सुक हुनुभयो भने उहाँहरूको लागि चाहिँ होइन मद्दत गर्ने नै मेरो काम हो। त्यसैले मेरो बच्चाहरू आएर होइन मलाई चाहिँ डिस्टर्ब हुँदैन है। हामी यसरी नै बिजनेस गर्न सकिन्छ। अब सबैले नै यसरी नै गरिराख्नु भएको हुन्छ। कति चाहिँ स्टे एट होम ममहरू हुनुहुन्छ होइन, मम्मीहरू हुनुहुन्छ, जसले चाहिँ आफ्नो बच्चा र परिवारको लागि आफ्नो एउटा पोइन्टमा गएर चाहिँ आफ्नो करियरलाई नै ब्रेक गरेर चाहिँ होइन बच्चा र परिवारको लागि टाइम दिनको लागि आफ्नो करियर ब्रेक गर्नुभएको छ। उहाँहरूले पनि यो बिजनेसमा धेरै ठुलो सफलता पाउनुभएको छ। बच्चाहरू हेर्दै घरमा बसेर मजाले गर्न सकिने, जहाँबाट पनि गर्न सकिने हुनाले होइन त्यस्तो पनि कोही हुनुहुन्छ आमा दिदी बहिनीहरू भनेदेखि चाहिँ मलाई मजाले सम्पर्क गर्न सक्नुहुन्छ होइन, कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ होइन। म तपाईँहरूलाई चाहिँ बिजनेसको बारेमा बुझाउने छु होइन, धेरैभन्दा धेरै जानकारी दिनेछु होइन, जसले गर्दाखेरि चाहिँ हामीसँग अगाडि बढ्न सकियोस् होइन, सबैजनाको चाहिँ फाइनेन्सियल सिचुएसन चाहिँ राम्रो होस् भन्ने चाहिँ म चाहन्छु है। के भन्ने, केही नभन्ने, मलाई निद्रा लाग्यो भन्ने है। यसरी चाहिँ यो बिजनेसलाई गर्न सकिने हुनाले है। अब अरू त अब हाम्रो फेरि डेली चाहिँ टपिकहरू आउँदै जानेछ, नयाँ नयाँ जानकारीहरू तपाईँले पाउँदै गर्नुहुनेछ होइन। अब यति भन्दै चाहिँ आजको यो मेरो लाइभलाई चाहिँ म इन गर्ने तयारीमा छु। त्योभन्दा पहिला चाहिँ म केही कमेन्टहरू लिन चाहन्छु यहाँ होइन। Roshni Thapa watching live sir भनेर भन्नुभएको छ होइन। हाम्रो रोशनीजीले चाहिँ वाचिङ लाइभ भन्नुभएको छ है। अनि Thank you रोशनीजी, उहाँले पनि होइन यो बिजनेसलाई चाहिँ राम्रोसँग चाहिँ रन गरिराख्नु भएको छ है। अनि अस्मिता खनालजीले पनि वाचिङ लाइभ भनेर भन्नुभएको छ होइन। म चाहिँ यो मोबाइलबाट हो, त्यही भएर मलाई यहाँ अलिकति यो मेरो फर्स्ट डे पनि हो यो प्लेटफर्मबाट होइन। त्यसैले यहाँ रिना दवाडी एन्ड कम्पनीले पनि वाचिङ लाइभ भन्दै हुनुहुन्छ होइन। अलिकति यहाँ अप्ठ्यारै भयो मलाई होइन यो कमेन्टहरू पढ्नलाई। मेरो यो उसबाट गर्दाखेरि अलिकति त्यहाँनिर टेक्निकल इस्युज आयो, मैले हिजोबाट सुरु गर्नु पनि। पूजा ग्याजु होइन, watching live Sureshji, happy Dashain, thank you for sharing your journey भनेर भन्नुभएको छ। Thank you very much ma'am, तपाईँले मेरो लाइभ हेरेर बसिराख्नु भएको रहेछ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले गर्दा नै आज म यहाँ छु होइन, यो प्लेटफर्ममा छु होइन। तपाईँको मेन्टरसिप चाहिँ अलवेज होइन, अब के भन्ने यसलाई होइन, बियोन्ड the अब के भन्ने होइन, अब तपाईँको मेन्टरसिपले गर्दा नै आज हामी यहाँ छौँ होइन। तपाईँको मेन्टरसिप, गाइडेन्स र लिडरसिपले गर्दाखेरि सो सधैँ चाहिँ तपाईँको यस्तै साथ सहयोग चाहिँ पाइरहनेछ, त्यो थाहा छ होइन। सो अब पूजा म्यामको के कुरा गर्ने, उहाँ चाहिँ अहिले कोच पूजा भइसक्नु भएको छ होइन, एकदमै बिजी हुनुहुन्छ होइन, अब डेली कोच कल हुन्छ होइन। अनि त्यस्तै अब अरू कुरा त भइ नै हाल्छ होइन। अब हाम्रो यहाँलाई पनि दसैँको शुभकामना छ, दसैँ त गइसक्यो तैपनि होइन। अब हाम्रो नेक्स्ट फिजिकल मिटअप कहिले हुने हो होइन, अब चाँडै मिटअप पनि गर्नु पऱ्यो होइन। अलिकति इनर्जाइज भएर चाहिँ अनि नयाँ नयाँ टिम मेम्बरहरू पनि आउनु भएको छ, भेटघाट गर्नु पऱ्यो भन्दै म अर्को कमेन्टतर्फ लागेँ। अब यहाँ अलिकति गाह्रो भयो होइन। निलिमा श्रेष्ठले hello sir, Suresh sir watching live भनेर भन्नुभएको छ होइन। निलिमासँग दिउँसो एकैछिन हेलो भनेर कुरा भएको थियो। दसैँ भाइब्स मस्त चलिरहेछ उनीहरूको होइन। अनि अनिता श्रेष्ठले वाचिङ लाइभ सर भन्नुहोस्, thank you अनिताजी। अनि Asmita Khanal watching live, Maya Shrestha watching live भनेर भन्नुभएको छ, thank you Mayaji, thank you for watching me live. यहाँले पनि रिसेन्टली हिजो मात्रै हो कि क्या हो, हिजो कि अस्ति हो, कन्फ्युजै भइसक्यो, हिजो होला, उहाँले चाहिँ थर्ड माइल स्टोन चाहिँ एचिभ गर्नुभएको छ होइन। अनि जुन चाहिँ उहाँले सेभेन्थ मन्थभित्र चाहिँ यो थर्ड माइल स्टोन एचिभ गर्नुभएको हो होइन। यो चाहिँ त्यति सजिलै एचिभ गर्नुभएको होइन होइन। केही समय अगाडि चाहिँ उहाँको यो एउटा हङ्गर चाहिँ मैले देखेको थिएँ कि सुरुमा त उहाँ पनि एकदमै साई पर्सन हुनुहुन्थ्यो होइन, मान्छेले त बोल्न पनि, क्यामेरामा बोल्न पनि होइन, के के बोलिनुहुन्थ्यो होइन, त्यस्तो कि अब अहिले त उहाँ यस्तो कन्फिडेन्ट भइसक्नुभयो, उहाँले थर्ड माइल स्टोन एचिभ गर्नुभयो होइन। उहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। मैले दिउँसो पनि उहाँलाई मैले मेसेन्जरमा कुरा गरेर बधाई दिएको थिएँ है। किनभने हाम्रो यहाँ सानो सानो अब अथवा चाहिँ जति पनि माइल स्टोनहरू चाहिँ मान्छेहरूले एचिभ गर्छ नि हाम्रो टिम मेम्बरहरूले, उहाँहरूले चाहिँ हामीले यसरी सोसियल मिडियामा नै सेयर गर्छौँ होइन। एकअर्कालाई माइल स्टोन एचिभ गरेको सक्सेसहरू, सक्सेस स्टोरीहरू अथवा सक्सेसहरू चाहिँ हामी सेयर गर्छौँ होइन। अनि कहिलेकाहीँ त हामी मन्थली अलमोस्ट महिनाको एकचोटि जस्तो त हाम्रो पर्सनल मिटअप पनि भइरहेको हुन्छ होइन, फिजिकल मिटअप पनि भइरहेको हुन्छ ग्रुपमै। त्यसैले चाहिँ उहाँको जुन हङ्गर थियो, डेडिकेसन थियो अनि कन्सिस्टेन्सी थियो नि मायाजीको, त्यसैले गर्दा चाहिँ आज उहाँ यति चाँडै चाहिँ उहाँले चाहिँ यो माइलस्टोन एचिभ गर्नुभएको छ। त्यसैले हाम्रो चाहिँ माइन्डसेट चाहिँ परिवर्तन हुनुपर्छ, म केही न केही गर्छु, गरेर देखाउँछु भन्ने चाहिँ हुनुपर्छ होइन। सो अरू त बाँकी इजी छ है, यहाँ काम गर्नुको लागि सजिलो नै छ। त्यस्तै जानकी वृत्ति वाचिङ लाइभ, लक्ष्मी गुरुङ यहाँ कहाँ पुग्यो वाचिङ लाइभ, सुरेश सर भन्नुहुन्छ, Lakshmi ma'am thank you very much है। अब यहाँको त के कुरा नै, यहाँले चिया बगान अनि कता कता के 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 धेरै कुराहरू देखाउनु भयो दसैँमा, तपाईँले पनि धेरै इन्जोय गर्नुभएको छ होइन। अनि ओके, मैले यति नै भन्न चाहेँ होइन, उहाँहरूबाट धेरै कुराहरू सिकिरहेको छु मैले। अनि त्यस्तै सिया पुन मगर भनेको हाम्रो यहाँ सीता म्याम हो होइन, उहाँले पनि लाइभ हेरिरहनु भएको रहेछ, thank you very much. अनि उहाँ पनि टिचर हो, टिचर हुनाले पनि उहाँले यो बिजनेसलाई चाहिँ मजाले होइन एकदमै सक्सेसफुल्ली रन गरिराख्नु भएको छ। अब टिचरहरू कति बिजी हुन्छ भन्ने कुरा त यहाँहरूलाई थाहा छ, जति पनि टिचरहरूले हेरिराख्नु भएको छ उहाँहरूले पनि होइन मलाई चाहिँ मेसेज गर्न सक्नुहुनेछ होइन, यो बिजनेसको बारेमा जानकारी चाहनुहुन्छ भने। अब टिचर भनेको अब 9 to 5 कति हुन्छ हौ टाइम पनि, कोही त 8 बजीदेखि पनि हुन्छ होइन, कोही 10 बजीदेखि होला। अब दिनभरि स्कुलमा मोबाइल सोबाइल चलाउनु पाउने कुरा पनि हुन्न होइन, र पनि यो बिजनेसलाई चाहिँ सक्सेसफुल्ली चाहिँ रन गरिराख्नु भएको छ भनेपछि बिहान केही समय अथवा बेलुका केही समय, आधा घन्टा एक घन्टा जति सकिन्छ कि त्यति दिए नै यो बिजनेस चाहिँ मजाले रन हुन्छ भन्ने कुराको यो प्रुफ चाहिँ उहाँ पनि हो, सीता पनि हो है। अनि त्यस्तै यहाँ अर्को भगवती पौडेल म्यामले पनि वाचिङ लाइभ सर भन्नुहुन्छ, उहाँ पनि टिचर हो, पोखराबाट हो होइन।
उहाँले पनि होइन धेरै अब थर्ड माइल स्टोन, फोर्थ माइल स्टोनहरू एचिभ गर्नुभएको छ धेरै होइन। अनि स्कुलमा चाहिँ टिचर हुँदा पनि उहाँले पनि यो बिजनेसलाई सक्सेसफुली रन गरिराख्नु भएको छ होइन। उहाँ पनि अर्को ज्वलन्त उदाहरण हो। सो कोही टिचरहरू हुनुहुन्छ भने please feel free to send me message है। अनि त्यस्तै ओके, यति नै जस्तो लाग्यो होइन। अब म तपाईँलाई अन्त्यमा चाहिँ अब मेरो वेबसाइटको जानकारी दिन चाहन्छु। मैले यहीँ राख्नुपर्ने थियो है। www.sureshshrestha.com चाहिँ मेरो वेबसाइट हो। तपाईँहरूले त्यहाँ गएर होइन आफ्नो अफिसियल नेम र इमेल राखेर चाहिँ रजिस्टर गरी एउटा वेब तपाईँको इमेलमा चाहिँ एउटा वेबिनार भिडियो प्राप्त गर्नुहुन्छ, जुन भिडियो हेरेर पनि यो बिजनेसको बारेमा चाहिँ धेरैभन्दा धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सो गाइस है, अब केही नयाँ सुरुवात गर्ने भने प्लिज बुझ्नुहोस्, पहिला बुझ्नुहोस्, बुझेर अनि राम्रो लाग्यो भने चाहिँ होइन हामीसँगै अगाडि बढौँला होइन, हामीसँगै चाहिँ अगाडि बढ्दै जाउँला, बिजनेसमा चाहिँ सफलता प्राप्त गर्दै जाउँला होइन भन्न चाहेँ मैले। त्यति भन्दै आजको लाइभबाट चाहिँ होइन म बिदा हुन चाहन्छु र सबैजना जतिले पनि मलाई लाइभ हेरिदिनु भयो उहाँहरूको लागि thank you very much भन्न चाहन्छु। मलाई चाहिँ यो लाइभमा चाहिँ साथ दिनुभएकोमा thank you भन्न चाहन्छु है। ओके, यति भन्दै अब भोलि चाहिँ म अर्को टपिक लिएर चाहिँ आउनेछु है, यहाँहरूलाई चाहिँ नयाँ कुराहरूको जानकारी दिनको लागि भन्दै अहिलेलाई चाहिँ मैले यो लाइभलाई चाहिँ यहीँ अन्त्य गर्न चाहेँ। स्टे सेफ जहाँ हुनुहुन्छ होइन, रमाइलोसँग बिताउनुहोस्, त्यही भन्न चाहेँ मैले। Okay, bye bye, see you tomorrow.